हरेक स्टुडेन्टहरू अगाडि बढ्न चाहन्छन्, हरेक स्टुडेन्टहरू क्लास टपर बन्नलाई पनि चाहन्छन्, अझ हर कोही आफैलाई उत्कृष्ट बनाउन चाहन्छन्। चाहे सानो क्लासका स्टुडेन्ट्सहरू हुन्, चाहे कलेजका स्टुडेन्ट्स, हर कोही आफैलाई बेस्ट स्टुडेन्ट बनाउन चाहन्छ। तर जतिसुकै कोसिस गरे पनि धेरै स्टुडेन्टहरू आज टपर बन्नलाई सकिरहेका छैनन्। जति स्टुडेन्टहरू टपमा आए उनीहरू त ठिकै छन्, खुसी पनि छन्, पढ्नको लागि मोटिभेट पनि भएका छन्। तर कैयौँ स्टुडेन्टहरू टपमा आउन नसक्दा आफैलाई कमजोर मान्न थालिसकेका छन्, जसको कारण अर्को पटक टपर बन्ने सपनालाई त्यत्तिकै लत्याइरहेका छन्, जसको कारण रेगुलर क्लासमा मात्र होइन, इक्जाम हलमा पनि आफैलाई कमजोर मान्न थालिसकेका छन्, जसको कारण सबै आन्सरै थाहा हुँदा पनि आफैभित्र आत्मबलको कमीकै कारण इक्जामलाई पनि बिगारिरहेका छन्। यदि तपाईँ आफ्नो इक्जामलाई बेस्ट बनाउन चाहनुहुन्छ, आफैलाई टपरको क्याटेगोरीमा देख्न चाहनुहुन्छ भने सबैभन्दा पहिला आफैलाई विश्वास गर्नुहोस्। त्यही विश्वासको आधारमा आफैलाई तयार पनि गर्नुहोस्। जब तपाईँले आफैलाई लायकको बनाउनुहुनेछ, विश्वास पनि दिन प्रतिदिन बढ्नेछ, आत्मबल पनि दिन प्रतिदिन नै बढ्नेछ। जब आत्मबल बढ्नेछ, आफैलाई परिवर्तन भएको पनि देख्नुहुनेछ, असम्भव चिजलाई पनि सम्भव बनाउनुहुनेछ। त्यसैले अब विश्वास आफैलाई गर्दै पढ्नको लागि आफूलाई प्रेरित गर्दै अगाडि बढ्नुहोस्। यदि तपाईँ आफैलाई टपरको क्याटेगोरीमा देख्न चाहनुहुन्छ भने यस भिडियोलाई अन्तसम्म हेर्नुहोला। टपर बन्नको लागि चाहिने केही टिप्सहरू लिएर आएको छु। नम्बर 1, अनुशासनमा रहेर पढ्नुहोस्। सबैभन्दा पहिला आफूलाई अनुशासनमा राख्नुहोस् अनि त्यही अनुसार पढ्नलाई सुरु गर्नुहोस्। कैयौँ स्टुडेन्टहरू पढ्न सुरु त गर्छन्, तर अनुशासित नभएकै कारण अल्छी गर्दै त्यस पढाइलाई बिचैमा छाडिदिन्छन्, जसको कारण पढ्ने समयमा पनि ध्यान अन्त्य भागिरहेको हुन्छ। यदि पढ्छु भनेरै बसे पनि निन्द्रा लागेर आँखा बटारिँदै कति बेला झुल्न पुग्छन् थाहै हुँदैन। त्यसैले मित्र, सबैभन्दा पहिला इमान्दारिताको साथ आफैले सपोर्ट गर्नुहोस्। पढ्ने समयमा फोकस र आफूभित्रको एनर्जीलाई सही तरिकाले उपयोग गर्नुहोस्। जसरी पढ्ने रुटिन बनाउनु भएको छ सोही अनुसार पढ्नुहोस् अनि आफ्नो पढाइलाई केवल इक्जामको लागि मात्र होइन, लिएको ज्ञानलाई अरू ठाउँमा पनि उपयोग गर्छु भन्दै आफैलाई प्रमिस गर्दै अनुशासनमा रहेर पढ्नुहोस्। तपाईँ पक्कै टपर बन्नुहुनेछ। नम्बर 2, स्मार्ट स्टडी गर्नुहोस्। आफूले प्लानिङ गरे अनुसार पढ्नको लागि तोकिएको निर्धारित समयमा बिना रोकावट पढ्नलाई सिक्नुहोस्। वास्तवमा जब स्टुडेन्टहरू पढ्न बस्छन् अथवा रिभिजन गर्नको लागि बस्छन्, बिना प्लानिङ जस्तो नोटमा हुन्छ त्यस्तै तरिकाले पढ्ने गर्दछन्, जसको कारण जरुरी नै नभएको च्याप्टरमा पनि समय बर्बाद गरेर बस्छन्। त्यसैले अबदेखि जब तपाईँ पढ्नलाई सुरु गर्नुहुन्छ, दिनभरि पढेको सबै टपिकको मेन कीलाई मात्र रिभिजन गर्नुहोस् अनि साथसाथै त्यसलाई नोटमा पनि उतारिहाल्नुहोस्। यसो गर्नाले तपाईँको ब्रेनले राम्रोसँग सेभ गर्नेछ अनि तपाईँलाई जरुरत परेको समयमा त्यो पढेको पनि सबै याद रहनेछ। त्यसैले मित्र, आजैदेखि स्मार्ट स्टडी गर्न सुरु गर्नुहोस्। नम्बर 3, नयाँ कुरा सिक्न उत्साहित हुनुहोस्। सबैभन्दा पहिला स्टुडेन्ट्सहरूको मनमा, मस्तिष्कमा केही सिक्ने इच्छा हुन जरुरी हुन्छ, किनभने केही नयाँ सिक्नु भनेको आफूभित्रको अल्छीपनालाई नष्ट गर्नु पनि हो अनि अनुशासनमा रहेर आफ्नो ह्याबिटलाई चुनौती दिनु पनि हो। यदि तपाईँ टपरको ह्याबिटलाई बुझ्न चाहनुहुन्छ भने टपरहरू हरेक चुनौतीलाई स्वीकार गर्छन् अनि कसरी अरूले भन्दा बढी सिक्न सक्छु, चाँडै सिक्न सक्छु, कसरी अरूभन्दा चाँडै अगाडि उभिन सक्छु भनेर सधैँ उत्सुक रहिरहन्छन्, जसको कारण टपरहरू सधैँ टपर नै बन्ने गर्दछन्। त्यसैले मित्र, तपाईँ पनि नयाँ नयाँ कुरा सिक्न तयार हुनुहोस्। सिकेको कुरालाई पुनः कुनै न कुनै ठाउँमा उपयोग गर्नुहोस्। यसो गर्नाले तपाईँको आत्मबल बढेर आउनेछ। त्यही बढेको आत्मबलले तपाईँलाई नयाँ कुरा सिक्नको लागि प्रेरित पनि गर्नेछ।
त्यसैले यदि तपाईँ टपर बन्न चाहनुहुन्छ भने सधैँ केही न केही नयाँ कुरा सिकिरहनुहोस्। नम्बर 4, प्रत्येक दिन नोट बनाउनुहोस्। प्राय धेरै स्टुडेन्टहरूले नोटलाई खासै महत्त्व दिँदैनन्, कारण पढेको याद भइहाल्छ नि। तर उनीहरूले यो कुरालाई भुल्छन् कि लामो समयसम्म अथवा इक्जामको समयसम्म याद रहँदैन भनेर, जसको कारण इक्जामको समयमा पढ्न त पढ्ने तर कसरी पढ्ने, कहाँबाट पढ्ने भनेर अन्यलमा पर्ने गर्दछन्। अझ कैयौँ स्टुडेन्टहरू त अब कति समय नै बचेर पो भनेर पढ्न नै चाहँदैनन्, जसको कारण इक्जाममा प्राय सबै अन्यलमा पर्छन्। त्यसैले प्रत्येक दिनको च्याप्टरलाई मिल्ने जति नोट बनाउनुहोस्, चाहे त्यो क्लासकै पढाइ होस् चाहे ट्युसनको। यदि तपाईँले राम्रोसँग क्रमबद्ध रूपमा नोट बनाएर बेला बेलामा रिभिजन गर्न सक्नुभयो भने अथवा इक्जामको समयमा मात्र पढ्न सक्नुभयो भने एक त के पढ्ने कति पढ्ने भनेर डिसाइड गर्न सक्नुहुनेछ अनि पढ्नलाई इजी पनि हुनेछ। त्यसैले जरुरी रूपमा नोट बनाउन सुरु गर्नुहोस्। नम्बर 5, नियमित रिभिजन गर्नुहोस्। रिभिजनको कुरा गर्न साथ धेरै स्टुडेन्टहरूलाई अल्छी पनि लागिहाल्छ, कारण एक त राम्रोसँग नोट बनाएकै छैन, जति बनेको छ समय निकालेर पढ्ने जाँगर नै छैन। तर यदि तपाईँले राम्रोसँग रिभिजन गर्न सक्नुभयो भने इक्जामलाई राम्रो बनाउन मद्दत मिल्नेछ। यदि तपाईँले हिजो पढेको टपिकलाई आज रिभिजन गर्दै नोट बनाउन सक्नुभयो भने त्यो सबै ब्रेनमा सेभ हुनेछ अनि त्यही नोटलाई इक्जामको एक दिन अघि मात्र रिभिजन गर्न सक्नुभयो भने इक्जाममा सबै कुरा याद आउनेछ। त्यसैले मित्र, यदि तपाईँ टपर बन्न चाहनुहुन्छ भने राम्रोसँग नोट बनाउनुहोस् र रिभिजन गर्न सुरु गर्नुहोस्। यसरी जति तपाईँ अनुशासनमा बस्नुहुनेछ, जति अनुशासन अपनाउँदै ह्याबिट बनाउनुहुनेछ, त्यति नै त्यो ह्याबिटले तपाईँलाई पढ्नलाई मद्दत गर्नेछ। यदि तपाईँले एकपटक आफैलाई पढ्ने ह्याबिटमा धकेल्न सक्नुभयो भने तपाईँ पक्कै टपर बन्नुहुनेछ। त्यसैले मित्र, माथि भनेको टिप्सलाई अवश्य फलो गर्नुहोला।